तपाईको च्यानलमा भिडियो त छ, भ्युज पनि आउँछ, तर पैसा किन आउँदैन त्यो सोच्नु भएको छ? नेपालमा युट्युब मोनेटाइजेसन गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम चाहिन्छ। आज हामी यसै विषयमा बसेर फुल तपाईलाई डिटेल्स भन्नेवाला छु। 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम कम्प्लिट गरेर नेपालबाट च्यानल कसरी मोनेटाइज गर्ने। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने बिचमै तपाईले भिडियोलाई स्किप गरेर हेर्नुभयो भने पछि तपाईको मोनेटाइजेसन रिजेक्ट पनि हुन सक्छ अथवा कुनै कारणवश तपाईको च्यानलमा प्रब्लम पनि आउन सक्छ। नमस्कार साथीहरू, welcome back मिथिला टेक ज्ञान, म उमेश यादव। आज हामी कुरा गर्नेछौँ नेपालबाट युट्युब मोनेटाइजेसन इनेबल कसरी गर्ने भनेर। सबभन्दा पहिलो त युट्युब मोनेटाइजेसन इनेबल गर्नको लागि अथवा युट्युब पार्टनर प्रोग्राम इलिजिबलको लागि मुख्यतः नेपालमा दुईवटा रिक्वायरमेन्ट रहेको छ। सर्ट क्रिएटर्स र लङ क्रिएटरको लागि छुट्टा छुट्टै छ। सो सबभन्दा पहिला कुरा गरौँ लङ क्रिएटरको लागि। यदि तपाईँ लङ क्रिएटर हो भने तपाईँको च्यानलमा 1000 सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम चाहिन्छ र वाच टाइमको एउटा टाइम पिरियड हुन्छ, लास्ट 365 डेज अथवा लास्ट 12 मन्थभित्र तपाईँको 4000 घन्टा कम्प्लिट भएको हुनुपर्छ अनि बल्ल तपाईँ युट्युब पार्टनर प्रोग्रामको लागि इलिजिबल हुनुहुन्छ। अदरवाइज तपाईँ सर्ट क्रिएटर्स हुनुहुन्छ, सर्ट क्रिएटरको लागि भन्दाखेरि 1000 सब्सक्राइबर र 10 मिलियन भ्युज लास्ट 90 दिनभित्रमा तपाईँको कम्प्लिट गरेको हुनुपर्छ अनि बल्ल तपाईँ इलिजिबल हुनुहुन्छ। र एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि लङ क्रिएटरको लागि है तपाईँको जुन वाच टाइम कहाँबाट काउन्ट हुन्छ भन्दाखेरि जुन लङ भिडियो तपाईँले हाल्नुहुन्छ, जुन भिडियो तपाईँको पब्लिक छ, पब्लिक भिडियोबाट आएको जति पनि भ्युजहरू हुन्छ र भ्युजबाट आएको रिटेन्सन हुन्छ हैन, अडियन्स रिटेन्सन, त्यो मात्र तपाईँको वाच टाइम काउन्ट हुन्छ। जुन भिडियो तपाईँको प्राइभेट छ, अनलिस्टेड छ, त्यसको वाच टाइम काउन्ट हुँदैन, पब्लिक भएको भिडियोको मात्र काउन्ट हुन्छ। अब कुरा गरौँ 1000 सब्सक्राइबर कसरी कम्प्लिट गर्ने। 1000 सब्सक्राइबर कम्प्लिट गर्ने दुईवटा तरिका छ। फर्स्ट भनेको तपाईँ आफ्नो मेहनतले फ्रीमा गर्ने हो हैन, लङ टर्म, र सेकेन्ड भनेको पेड मोनेटाइजेसन। र आज हामी पेड मोनेटाइजेसनको लागि नै तपाईलाई यहाँ बताउनेवाला छु। फर्स्ट भनेको तपाईँको च्यानल जुनसुकै क्याटेगोरीमा भए पनि तपाईँको आफ्नो ओरिजिनल कन्टेन्ट हुनु पर्यो है। कुनै एउटा निचमा मात्र काम गर्नुहोस्। तपाईँको टेक च्यानल हो भने टेक भिडियो मात्र हाल्नुहोस्, ब्लगिङ च्यानल हो भने ब्लग भिडियो मात्र हाल्नुहोस्, गेमिङ च्यानल हो भने गेमिङ भिडियो मात्र हाल्नुहोस्, मिक्स कन्टेन्ट कहिले पनि नहाल्नुहोस् र आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुहोस्। आफ्नो ओरिजिनल भन्नाले तपाईँले फेस क्याम र भोइस ओभर दुइटै गरेर भिडियो बनाउनुहुन्छ भने फेस क्याम र भोइस ओभर दुइटै गरेर भिडियो बनाउनुहोस् हैन। तपाईँले फेस क्याम गर्न सक्नुहुन्न भने भोइस ओभर गरेर भिडियो बनाउनुहोस्, तर आफ्नो ओरिजिनल कन्टेन्ट क्रिएट गर्नुहोस्। 1000 सब्सक्राइबरको लागि रिक्वायरमेन्ट भनेको तपाईँको च्यानलमा कमसेकम दुई चारवटा सर्ट भिडियो हुनु पर्यो र एक दुईवटा 3-4 मिनटको भिडियो भए पनि एक दुईवटा लङ भिडियो हुनु पर्यो र त्यस पछाडि पेड सब्सक्राइबरको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। तपाईँले हामीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, च्यानलको लिङ्क सेयर गर्नुपर्ने हुन्छ। एटलिस्ट हामीले 5 दिनदेखि लिएर 10 दिनभित्रमा तपाईँको 1000 सब्सक्राइबर हामी कम्प्लिट गर्छौँ। अब कुरा गरौँ 4000 घन्टा वाच टाइम। यो सबभन्दा ठुलो कुरा हो, किनभने जति पनि न्यू क्रिएटर्स हो त्यो उहाँहरू सबैको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा एउटा ठुलै माइलस्टोन जस्तो लाग्छ हैन। सो हामी 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नको लागि तपाईँको च्यानलमा रेगुलर रूपमा काम भएको हुनुपर्छ, होइन कि आज एउटा भिडियो हाल्यो, दुईवटा भोलि हाल्यो, एउटा पर्सि हाल्यो, 2 महिना पछाडि हाल्यो, 4 महिना पछि, होइन, त्यस्तो होइन। तपाईँको च्यानल एक्टिभ हुनु पर्यो है। हामी अहिले जुन वाच टाइम प्रोभाइड गरिरहेको छौँ त्यो वाच टाइमको मेथड भनेको कपिराइट मेथड हो। आरडिपी मेथड अहिले चल्दैन। सो अहिले हामीले कपिराइट मेथडबाट हामीले गइरहेछौँ। अब धेरैजना साथीको प्रश्न होला कपिराइट मेथड भनेको के हो? कपिराइट मेथड भनेको सिम्पल कुरा यति याद राख्नुहोस् कि एउटा कपिराइट बाइपास गर्ने एउटा टुल आउँछ, त्यो हामीसँग एउटा सफ्टवेयर हुन्छ र तपाईँको हलिउडको कुनै कन्टेन्ट हुन्छ जुन धेरै चलेको कन्टेन्ट हुन्छ, त्यो कन्टेन्ट र तपाईँको कन्टेन्ट हामी दुइटैलाई मर्ज गरेर र त्यो टुलबाट तपाईँको च्यानलमा हामी त्यो भिडियो अपलोड गर्छौँ र त्यहाँबाट हामीले वाच टाइम कम्प्लिट गर्ने गरेका छौँ। यो कपिराइट मेथडवाला वाच टाइमको लागि रिक्वायरमेन्ट भनेको तपाईँको च्यानलको म्यानेजर एक्सेस, हामीले प्रोभाइड गरेको इमेल आइडीमा तपाईँको च्यानलको म्यानेजर एक्सेस दिनुपर्ने हुन्छ। र सेकेन्ड थिङ भनेको 15 मिनटभन्दा माथिको भन्नाले 16 अथवा 17 मिनटको होइन, 15 15.5 मिनटको भए नि हुन्छ, 16 मिनटको भए नि हुन्छ, 17 मिनटको भए नि हुन्छ, तर 16-17 मिनटको कमसेकम 4 देखि 5वटा भिडियो तपाईँले च्यानलमा अनलिस्टेडमा अपलोड गरिदिनु पर्ने हुन्छ। अपलोड गर्ने बेलामा जुन अप्सनहरू हुन्छ नि, यो पब्लिक गर्ने, सेड्युल गर्ने, अनलिस्टेड गर्ने हो, अनलिस्टेड मोडमा 4-5वटा भिडियो हजुरले अपलोड गरिदिनु पर्ने हुन्छ। त्यो भिडियो नयाँ आउनु पर्यो, यो होइन कि अलरेडी पुरानो भिडियोलाई तपाईँ पब्लिक भिडियोलाई तपाईँले के अरे अनलिस्टेड गर्ने, त्यस्तो हुँदैन। नयाँ भिडियोलाई तपाईँले अनलिस्टेड गर्नुपर्ने हुन्छ। र च्यानलमा तपाईँले रेगुलर रूपमा काम गर्नुभएको छ, एटलिस्ट तपाईँको च्यानलमा 40-50 अथवा 30-40 भ्युज आइरहेछ, 100-200 आइरहेछ भने त झनै राम्रो।
कमसे कम 40-50 भ्युज अर्ग्यानिक भ्युज तपाईँको अरू अरू भिडियोमा आउनु पर्यो, अनि बल्ल तपाईँ यो इलिजिबल हुनुहुन्छ। र हामीले तपाईँलाई पेड मोनेटाइजेसन सर्भिस अन्तर्गत 1000 सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम कम्प्लिट गरेर तपाईँको च्यानल मोनेटाइजेसनको लागि इनेबल गर्छौँ। र यति गरिसके पछाडि तपाईँलाई एउटा अझै हामीले फ्रीमा एउटा के बोनस दिन्छौँ भन्दाखेरि अथवा एउटा तपाईँलाई फ्रीमा एडभाइस के दिन्छौँ भन्दाखेरि तपाईँले सक्नुहुन्छ भने आफै पनि मोनेटाइजको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने हामी आफै पनि 48 घन्टाभित्र तपाईँको च्यानललाई मोनेटाइज गरेर दिन्छ। अब धेरै साथीको क्वेसन होला 48 घन्टाभित्र कसरी हुन्छ? होइन, ठ्याक्कै हामीले यो कम्प्लिट गर्ने बित्तिकै 48 घन्टाभित्र हुने होइन। सब्सक्राइबर बढाउनु भयो भने त एकछिनमै त सब्सक्राइबर बढिहाल्छ होइन। 5 दिनदेखि लिएर 10 दिनभित्रमा तपाईँको पर डे 100, 200, 300 को रेसियोमा जान्छ अनि 8-10 दिनमा तपाईँको सब्सक्राइबर कम्प्लिट हुन्छ। तर वाच टाइम तपाईँको हामीले एटलिस्ट 7-8 दिनको टाइम भने हुन्छ, तर कहिलेकाहीँ 10-15 दिन पनि लाग्न जान्छ है। सो टेक्निकल कुरा हो, तलमाथि अलिकति हुन्छ है टाइमिङमा। र वाच टाइम कम्प्लिट भइसके पछाडि युट्युबको पोलिसीको हिसाबले नै तपाईँको एनालाइटिक्समा अपडेट भएको ठ्याक्कै 5 दिन पछाडि बल्ल तपाईँको अर्न ट्याबमा अपडेट हुन्छ र अर्न ट्याबमा अपडेट भइसके पछाडि एप्लाई नाउको अप्सन आउँछ र अनि बल्ल हामीले एप्लाई गर्ने हो। सो त्यहाँबाट तपाईँ आफै पनि एप्लाई गर्न सक्नुहुन्छ, होइन भने हामीलाई भन्नुहुन्छ भने हामीले गरिदिन्छौँ। तपाईँ आफैले एप्लाई गर्नुभयो भने एडसेन्स एकाउन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ। सो गर्दा गर्दै 5-7 दिन टाइम लाग्छ। हामीसँग अलरेडी एडसेन्स एकाउन्ट हुन्छ, हाम्रो एडसेन्स एकाउन्टसँग लिङ्क गरेर तपाईँको च्यानल मोनेटाइज गर्ने हुनाले 48 घन्टाभित्र मात्र मोनेटाइज हुन्छ। सो भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा लाइक गर्नुहोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हस् त, नमस्कार।